किन नै बोल खिच खिच खिच। ल प्रशिक्षण दिइराख्नु भएको छ, तयारी भइरहेछ मणिजी?
भइरहेछ
किपरलाई डेन्जर बल नबनाइदिने है डिफेन्सले, एकदम ब्याक पासै नगर्ने है, बरु क्लियर गर्ने, आउट हानिदिने, जता जे हानिदिनु मन छ।
उसले त क्लियर गर्छ धेरै साह्रो, अरूले पनि क्लियर गर्ने
माने दिदीले एकदम क्लियर गर्नुहुन्छ, मैले यो देखेको छु कि आफ्नैपट्टि नघुमाउने, अगाडि नघुमाउने बल,
नघुमाइकन क्लियर क्या।
यो प्लानिङ भइरहेछ है दर्शकको।
पछाडि चाहिँ बल चाहिँ नघुमाउने, बरु अगाडि जतासुकै जाओस् होइन, पछाडि चाहिँ बल नजाओस् है।
टिमको नाम
त्यही डिफेन्स। त्यहाँदेखि अफसाइड बनाएपछि
टिमको नाम भनिदिउँ यता क्याप्टेन उहाँ।
क्याप्टेनजी, ल स्वागत छ तपाईँलाई।
चुलाचुली वार्ड नम्बर 1 को महिला फुटबल क्लब।
वार्ड नम्बर 1 महिला फुटबल क्लब छ होइन।
हजुर
जस्तो अहिले महिलाहरूले त अलिक कम नै खेलेको देखिन्छ नेपालमा होइन।
हजुर,
राष्ट्रिय टिमको चाहिँ फेरि पुरुषको भन्दा महिलाको निकै राम्रो टोली छ भन्ने छ होइन। कस्तो छ अहिले निरन्तरता कस्तो हुँदैछ?
हाम्रो राम्रै छ अहिले एकदमै। तर महिलालाई चाहिँ कस्तो हुन्छ भने अब हुन्छ नि, महिलालाई चाहिँ अब घर परिवारबाट त्यति सपोर्ट मिल्दैन, त्यही भएर नै हो महिलाको अलिक ब्याकवर्ड हुने चाहिँ फुटबलमा।
सपोर्ट हुँदैन हजुर। जे जतिजना हुनुहुन्छ तर दरै हुनुहुन्छ जति यो
हजुर, सकेसम्म हामीले अब आफ्नै इच्छाले आएको छौँ क्या यहाँ।
हजुर। भनेपछि कति गोल लगाउनु भएको थियो यहाँभन्दा अगाडि? कतिवटा टिमसँग परेको थियो?
हाम्रो दुईवटासम्म थियो, योभन्दा अघि सेमी फाइनलमा चाहिँ हामीले 7 गोल हालेको थियौँ, 7-0।
आम्मा, 7-0 है, खतरा हुनुहुँदो रहेछ तपाईँहरू।
हजुर, अब हेरौँ।
भनेपछि सानैदेखि खेल्नुहुन्छ? यो टिम कहिलेदेखि तयारी भएको टिम हो?
टिम त हामीले ट्रेनिङ चाहिँ नगरी आएको, तर पहिले पनि मिलेर खेल्थ्यौँ अलिअलि हल्का।
ए ल, अग्रिम शुभकामना छ, एकदम बधाई, अग्रिम बधाई दिन्छु है, तपाईँहरूले जित्नु होला। के छ प्लानिङहरू यहाँ भन्न मिल्छ?
अहिले अलिकति टिम प्लानिङ गर्दैछौँ।
हुन्छ एकदम।
भयो नि जसो
ए ठिक छ,
के भयो यहाँ डेन्जर बनाइदिँदैन है बल, यहाँ आउनु
किपर हुनुहुन्छ होइन? ल ठिक छ। ल यहाँ चाहिँ चुलाचुली मिडिया यस यहाँनिर हुनुहुन्छ, अर्को टिम हुनुहुन्छ है।
हानिदिनु ल। के
भनेपछि तपाईँहरूको टिमको नाम चाहिँ क्याप्टेन को हुनुहुन्छ?
क्याप्टेन हो यहाँ मधु सर।
हजुर हजुर। भनेपछि तपाईँहरूको टिमको नाम
चुलाचुली।
कति वार्ड हो यो? 4 नम्बर वार्ड। तपाईँहरूले कति गोल लाउनु भएको थियो यहाँभन्दा अगाडि?
योभन्दा अगाडि फर्स्ट म्याचमा चाहिँ 2 बल है, अनि दोस्रोमा चाहिँ 7 बल हालेर
हजुर, भनेपछि 7 गोल लाउनु भएको छ है। भनेपछि विपक्षी टिम पनि डरै रहेछ नि त यो चोटिको त।
हजुर, यसरी चाहिँ अलिक गाह्रै पर्छ जस्तो लागिरहेको छ।
प्रतिस्पर्धा एकदम कडा हुन्छ जस्तो छ है आज।
हजुर, आजको चाहिँ निकै गाह्रै हुन्छ।
तयारी कस्तो छ?
तयारी अब हामीले त अब राम्रै गरेका छौँ, अब हेरौँ।
भनेपछि तयारी राम्रो छ। तपाईँहरूको प्र्याक्टिस जहिले गरिराख्ने हुन्छ अथवा के छ?
प्र्याक्टिस त जहिले भइराखेको नै छ।
जहिले गर्नुहुन्छ? यो क्लब नै छ अथवा जहिलेदेखि निरन्तर गरिराख्ने हो कि कस्तो हो?
हजुर, निरन्तर नै गरिराखेको।
ठिक छ एकदम। ल एकदम। जस्तो यहाँनिर हुनुहुन्छ है दाई हुनुहुन्छ, समाजसेवी कुमार राई दाईको चाहिँ भाइ हुनुहुन्छ उहाँ होइन।
अहिले लास्टमा गर्दा हुँदैन?
नमस्ते दाजु।
नमस्कार।
यो अहिले फुटबल भइरहेछ होइन, जस्तो तपाईँको यहाँनिर मुख्य भूमिका छ, तपाईँले नै प्राय गरिराख्नु भएको छ, जस तपाईँ लगायत धेरैजना हुनुहुन्छ, के छ तपाईँको यहाँ भूमिका?
होइन, सबभन्दा फर्स्ट मेरो भूमिका भन्दा म त एउटा म्यानेजमेन्ट मात्रै गरिदिने हो होइन।
हजुर हजुर
सबभन्दा भूमिका भनेको सबै हाम्रो यहाँ जति पनि हुनुहुन्छ चुलाचुलीमा रहनुहुने हाम्रा दाई लगायत सम्पूर्णहरू हुनुहुन्छ, उहाँहरूबाटै नै हो सबभन्दा पहिले मेरो चाहिँ टिम भएको होइन।
हजुर।
त्यही भएर हो योसँग खेल्नु।
भनेपछि आज फाइनल रहेको छ होइन, एकदम फाइनल रहेको छ।
हजुर हजुर,
अब भनेपछि आजको म्याच कस्तो होला त?
सायद एकदम राम्रै होला।
भनेपछि महिला एक किसिमले त महिला फुटबल त अलिकति पछि परेको अथवा धेरै कुराले चाहिँ अगाडि आउन नसकेको अवस्था हुन्छ, तर यसरी यो गर्नु भनेको त एकदम राम्रो कुरा छ, तपाईँहरूले आयोजना गर्नुभएको छ होइन।
हजुर।
जस्तो महिलाहरूले पनि, हाम्रो महिला चेलीहरूले निकै राम्रो गर्नुभएको छ राष्ट्रिय टिममा पनि होइन। अहिले यसरी गाउँ गाउँमा लुकेको इच्छाहरू, जति खेल्नप्रति लागेको इच्छाहरू त्यत्तिकै मारेर बस्नुपर्ने हाम्रो दिदीबहिनी, महिला दिदीबहिनीहरूले यसरी खुलेर आउनुभएको छ होइन। यो विषयमा कस्तो लाग्छ?
अनि यो विषयमा चाहिँ यस्तो छ, योभन्दा 2 वर्ष अगाडिदेखि मैले सुरु गरेँ यो चुलाचुलीमा महिला टिम महिलालाई चाहिँ गोल खेल्नै पर्छ भन्ने कुरो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूको खेलाडीको बाउ आमा शुद्ध हामीले चाहिँ डाकेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर होइन, एउटा यो बहिनी महिला टिम खेल्नै पर्छ भनेको मैले आह्वान गर्दै यो चुलाचुली गाउँपालिकालाई मैले एउटा चुनौती नै गरेको थिएँ योभन्दा दोस्रो गेममा होइन।
हजुर हजुर
यो चाहिँ आज यो दोस्रो गेम हो। यो दोस्रो गेममा पनि समथिङ हामीले सोचेको लगभग 2-3 हजार मान्छे हो होइन, लगभग आइसकेको छ होइन। उहाँहरूको दर्शकले पनि अहिलेसम्म नाइ चाहिँ भनेको छैन।
हजुर हजुर,
जे होस् हजुरहरूलाई हजुर भन्दाखेरि चाहिँ हस् हुन्छ भन्ने चाहिँ भएको छ।
एकदम परिवारै जे होस् सामाजिक काम अथवा हरेक कुरामा तपाईँहरूको परिवारै निकै राम्रो अवस्थामा छ होइन। जस्तो कुमार राई दाई हुनुहुन्छ, तपाईँको दाई होइन, दाई पनि एकदम राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर,
यो शुभकामना छ, अब आगामी दिनहरूमा पनि यस्तै गर्दै जानु होला।
धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना, धन्यवाद।
हस्, धन्यवाद है। दर्शकबिन, अहिले अब म्याच सुरु हुन आँटेको छ। समाजसेवी कुमार राई दाई हुनुहुन्छ, उहाँको छोरीलाई पनि यहाँ देखिराखेका छौँ हामीले। बहिनीसँग पनि थोरै कुराकानी गर्नेछौँ, किन आउनुभयो यहाँ अनि के छ आजको कुराकानी भनेर थोरै कुराकानी जोड्नेछौँ। बहिनी के छ खबर?
नमस्ते, मेरो सञ्चय छ।
ठिकै छ?
हजुर, तपाईँको?
ठिक छ, एकदम राम्रो छ। यता अब म्याच पनि भइरहेको छ, महिला फुटबल होइन, आज फाइनल रहेछ। जस्तो आज के को लागि आउनुभएको हेर्नलाई?
हेर्नलाई पनि आएको अनि के भन्नु,
चेस सहयोग पनि हजुर, भनेपछि यहाँनिर फर्स्ट सेकेन्ड हुनेलाई केही सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू? भनेपछि कति कति सहयोग गर्दै हुनुहुन्छ?
मेरो अन थ्रुबाट होइन, फर्स्ट हुनेलाई चाहिँ 15,000 अनि सेकेन्ड हुनेलाई चाहिँ 10,000।
हजुर हजुर हजुर, भनेपछि फर्स्ट हुनेलाई 15,000 अनि सेकेन्ड हुनेलाई चाहिँ 10,000 दिनलाई उहाँले आउनु भएको छ। यति सानै उमेरमा यसरी समाजसेवा जस्तो धेरै काममा पनि अगाडि बढिराख्नु भएको छ अनि यसरी हौसला प्रदान गर्नुभएको छ। जे होस् महिला टोली त लगभग धेरै पछाडि परेको अवस्था हुन्छ नि त, यो अवस्थामा पनि यसरी गरिराख्नु भएको छ, कस्तो लाग्छ?
हजुर, अब म सधैँ पनि भनिरहेको छु, खुसी लाग्छ, प्राउड फिल लाग्छ। अब त्योभन्दा धेरै के भन्नु।
भनेपछि बाबाकै उसले गर्दा, प्रेरणाले गर्दाखेरि होला होइन?
हजुर,
भनेपछि कुमार दाई पनि आउनु भएको छ,
आउनुभएको छ, भेट्नुभएको छैन?
भनेपछि व्यस्त हुनुहुन्छ होला कतै होइन?
हजुर
यस यहाँ आयोजना गर्ने टिमहरूमध्येमै हुनुहुन्छ दाई पनि।
हजुर
यहाँको आयोजक चाहिँ तपाईँको अङ्कल हुनुहुन्छ, काका?
हजुर, मेरो काका हुनुहुन्छ।
हजुर, साथै धेरैजना हुनुहुन्छ, गाउँको हुनुहुन्छ। तपाईँको गाउँ होइन यो?
हजुर, मेरो के भन्छ यो मूल गाउँ, खास गाउँ, हुर्केको गाउँ।
एकदम मूल गाउँ है। हुन्छ, एकदम आज रमाइलो हुन्छ, गेम हेर्नेछौँ हामी है, गेम पनि हेर्दै जानेछौँ, बिचबिचमा कुराकानी पनि गर्नेछौँ।
हजुर हजुर,
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
खेल सुरु हुन आँटेको छ दर्शकबिन, हामी देखाइरहेछौँ, तपाईँहरू अन्त्यसम्म हेर्नुहोला। चुलाचुली वडा नम्बर 1 र वडा नम्बर 4 को चाहिँ फाइनल खेल रहेको छ, महिला टोलीको यो फुटबल रहेको छ भाइ होइन। अब यहाँ ए ल ल अगाडि ल दाजु तपाईँ खिचौँ खिचौँ मजाले छोरा पनि भनेपछि अब म्याच सुरु हुन आँट्यो है। यो थोरै मिल्छ टाइम हुन्छ होला, हजुरबाटै सुरु गरौँ ल। आज यो खेलको बारेमा थोरै बताइदिनु न, तपाईँको परिचयसहित।
हजुर, म युवराज गजमेर।
हजुर
विशेष गरी यो अहिले जुन विश्व अनि हाम्रो नेपाल पनि विभिन्न रोगले ग्रसित भइरहेको बेलामा,
गरौँ न, गरौँ गरौँ गरौँ।
हजुर
मानिसहरू एकदमै होमसिक भइरहेको बेलामा यस ठाउँमा यो खेलकुद भयो हुँदाखेरि कम्तीमा सबैजनालाई एक किसिमले चाहिँ नयाँ जोस जागेर आएको छ र यसले अझै ठुलो हौसला मिलेको छ सबैजना गाउँवासीलाई।
र भने आजको फाइनल खेल लगभग सुरु हुन लागिसकेको छ र यहाँहरूले
हामी एकदम खुसी छौँ।
हजुर, के भन्नुहुन्छ
भरपुर हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ।
नमस्कार, म पूर्ण लाउती, चुलाचुली वडा नम्बर 1 को वडा अध्यक्ष।
एकदमै चुलाचुलीकै उत्कृष्ट खेलाडीहरूको
यो
ठुलो स्वरमा?
यहाँहरूले प्रस्तुति देख्न सक्नुहुनेछ।
महामारीको बेलामा पनि अब यो गेम त भइरहेछ, हुन त स्वास्थ्यको लागि गेम आवश्यक छ।
उनीहरूको क्षमता र एकदमै दुवै टिम स्ट्रङ रहेको छ।
यो विशुद्ध हाम्रो यहीँको वडा नम्बर 4 वासी युवाहरूको प्रत्यक्ष के अरे आयोजनामा उहाँहरूको सक्रियतामा भइरहेको छ।
यहाँहरूले यस खेलबाट एकदमै भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेका छौँ।
1 र 4 ले खेलिरहेछ। सबैलाई शुभकामना।
र अब भने
हजुर धन्यवाद।
नमस्कार, म चुलाचुली 4 नम्बर वार्डको वडा अध्यक्ष कालिदास भट्टराई।
खेल सुरु हुन लागिसकेको अवस्था
यो अहिले निकै समयसम्म हामी सबैजना घरमै बसिरहेका थियौँ।
र दर्शक महानुभावहरू खेल मैदानको रेखाङ्कनभन्दा बाहिरी बसेर
भर्खर भर्खर अलिकति खुकुलो लकडाउन खुल्ला गरेको अवस्था छ र अहिले यो खेलको अवस्थामा पनि चुलाचुली
हजुर
अवलोकन गरिदिनु हुनका लागि पनि म सादर अनुरोध गर्छु।
गाउँपालिकालाई चाहिँ त्यति कोरोनाले छोइहालेको छैन र अलिअलि सजगता अपनाएर त्यति बाहिरका पनि छैनौँ, चुलाचुलीभित्रकै मान्छे भनेर खेल खेलाउँदैछौँ।
हजुर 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 हजुर, धन्यवाद धेरै धेरै होइन। यसरी अब महिला फुटबल टोलीलाई, नेपाली राष्ट्रिय टोली पनि निकै राम्रो छ होइन।
त्यही त अब
जस्तो यसरी गाउँ गाउँबाट महिला खेलाडी पनि उत्पादन हुनमा चाहिँ तपाईँहरू जस्तै आयोजकहरू साथै तपाईँहरूकै खाँचो हुन्छ होइन। एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। केही छ अन्तिममा भन्नुपर्ने?
ठिकै छ। अब यहाँ हाम्रा नानीहरू जस्तै हाम्रा छोरीचेलीहरूको खेल जगतमा 2-3 वर्ष भयो निकै राम्रै रुचि अगाडि बढेको छ, केही प्रगति देखिएको छ।
हजुर हजुर
कोही दिनमा उहाँहरूको राम्रै खालको प्रतिभा हामी नेपाल राष्ट्रमा देख्न सक्छौँ भन्ने पूर्ण आशा राखेको छौँ।
हजुर, धन्यवाद धेरै धेरै। हस् ल।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई र यस आजको फाइनल खेललाई सभ्य अनि भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई धेरै धेरै धन्यवाद। साथ लगायत मिडियाकर्मी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। सुरक्षाकर्मी लगायत सम्पूर्ण निकायबाट जो जो यस प्रतियोगितामा प्रत्यक्ष आएर उपस्थित भएर मनोरञ्जन लिन उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी मैले थोरै खेल सुरु हुनुभन्दा अगाडि थोरै सानो अतिथिको आसनलाई नै थोरै जोड्न चाहे। युवा समाजसेवी हुनुहुन्छ सञ्जय राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र फेरि पनि बिच बिचमा र फेरि पनि राम्रो अवसर, तर गोल पोस्ट बाहिरिसकेको छ। फेरि पनि एकदमै राम्रो अवसर हुन सक्नेछ चुलाचुली चारकै, तर सफल हुन सकेन, गोल आउट भइसकेको छ। थ्रोइङ हान्ने अवसर प्राप्त भयो र राम्रो अवसर थियो, तर सदुपयोग हुन सकेन, गोल पोस्ट बाहिरिसकेको छ। चुलाचुली चारको बहिनीहरूको खुट्टामा बल थियो, एकदमै अगाडि बढाउने प्रयत्नमा हुनुहुन्छ र एकदमै गोललाई खुसाखुसी गर्दै हुनुहुन्छ र कर्नर किकको अवसर प्राप्त भएको छ चुलाचुली चारकै बहिनीहरूलाई। राम्रो अवसर हुन सक्ने र सदुपयोग हुन सकेन, गोलकिपरबाट हुन्छ। एकबाट गोललाई अगाडि बढाउँदै तर गोलकिपरबाट गोललाई नियन्त्रणमा लिएर अगाडि बढाइसक्नु भएको छ।
र अहिले भने चुलाचुली एकका खेलाडी बहिनीहरूको खुट्टामा बल थियो तर उम्किसकेको छ। र एकदमै
कहाँ भेट्छ अनि?
राम्रो अवसर थियो तर अफ भइसकेको छ।
गोल लाग्ने स्थितिमा थियो तर गोल फर्काउन सफल भइयो।
र अहिले भने चुलाचुली चारकै खुट्टामा बल अगाडि बढाउने कोसिसमा हुनुहुन्छ, एकदमै राम्रो प्रयत्न गर्दै हुनुहुन्छ।
आनेर पास आयो भने यस्तो दामी
साथी नै हेरेन माथि। बरु त्यस्तै पो लाग्छ होला। त्यो एक्लै छ त्यो नानी।
एकदमै राम्रो अवसर थियो तर सदुपयोग हुन सकेन, गोल पोस्ट बाहिर गइसकेको छ।
त्यो बहिनीले साह्रै राम्रो खेल्छ।
फेरि पनि चुलाचुली चारकै खुट्टामा बल एकदमै राम्रो कोसिस गरिरहनु भएको छ,
यता ब्याक पास
तर चुलाचुली एकका पनि त्यत्तिकै राम्रो छन्।
अगाडि।
यो पनि राम्रो अवसर हुन सक्छ तर गोलकिपरले सुहाउँदै र चुलाचुली एकको लागि पनि यो एकदमै राम्रो अवसर हुन सक्छ तर सदुपयोग हुन सके। र यो एकदमै राम्रो अवसर हुन सक्छ चुलाचुली चारलाई, एकदमै राम्रो कोसिस गर्नुभएको थियो तर सफल हुन सकेन। गोलकिपरबाट
ल।
दुवै अवसर पनि शक्तिशाली रूपमा प्रतिस्पर्धा देख्न सक्नुहुन्छ। चुलाचुली 1 भर्सेस चुलाचुली 4, एकदमै राम्रो अवसर हुन सक्छ यो पनि चुलाचुली चारलाई।
रोक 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 रोकेर हाने हाने साह्रो। बल आयो आयो आयो, पछाडि पछ।
र चुलाचुली एकका गोलरक्षकले गोललाई सदुपयोग सकेन। र अझै पनि कोसिस गरिरहनु भएको छ चुलाचुली 7को बहिनीहरूले। र अझै पनि राम्रो अवसर छ र फेरि पनि प्रयास गरिरहनु भएको छ र राम्रो प्रयास, तर चुलाचुली एकका गोलरक्षकले गोललाई सहजै नियन्त्रणमा लिइसक्नु भएको छ। र चुलाचुली एकले बल अगाडि बढाउँदै हुनुहुन्छ, एकदम राम्रो। र चुलाचुली एकको खुट्टा बल फेरि पनि रोक्ने कोसिस गर्दै हुनुहुन्छ।
हाफ टाइम भएको छ दर्शकहरू। महिलाहरूको निकै रोचक रहेको छ। हाफ टाइमसम्म कुनै पनि गोल भएको छैन, देख्न सक्नुहुन्छ। एकदम पछिल्लो समय सेमी फाइनलमा चाहिँ दुवै टिमले चाहिँ प्रतिस्पर्धीलाई 7-7 गोल लगाएको थियो र अहिले चाहिँ एकदम प्रतिस्पर्धात्मक खेल भइरहेको छ। गोल तपाईँहरूले हेर्दै गर्नुहोला।
र दुवै टिमका खेलाडी बहिनीहरूलाई पानीको व्यवस्था गरिदिनु होला।
हाफ टाइम भएको छ, सबैजना एकदम पानी खाइराख्नु भएको छ। बहिनीहरू धेरै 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 राम्रो खेलिराख्नु भएको छ है सबैजनाले।
उडी हान्दैन यार, प्लेयरलाई पनि छ नि फेरि केही पुरस्कारहरू किपरलाई होला होइन दाजु? उडी उडी हान्दैन, देखाइँदैन, हेर्दा त्यहाँ त किपरले देखाएको।
एकदमै मजाले हेर्न सक्नुहुनेछ, भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। खेल एकदमै रोचक रूपमा प्रस्तुत प्रतिस्पर्धा भइरहेको छ।
जुनबाट लाग्छ त्यही।
दुवै टिमबाट एकदमै गोल गर्ने प्रयास गरिरहनु भएको छ। व्यवस्था गर्दै हुनुहुन्छ समाजसेवी कुमार राई ज्यूको छोरी सोनु राईको तर्फबाट प्रस्ताव हुने टिमलाई एकदम राम्रो अवसर हुन सक्छ चुलाचुली एकलाई, तर सदुपयोग हुन सकेन। र पनि एकदमै कोसिस गरिरहनु भएको छ।
म जाउँ बसिदिउँ किपर।
एकदम राम्रो प्रयास, तर सफल हुन सकेन। कोसिस गरिरहनु भएको छ खेलाडी बहिनीहरूले।
रोस्ने रोस्ने रोस्ने।
र अहिले भने चुलाचुली एकको खेलाडी बहिनीहरूले बल अगाडि बढाउँदै हुनुहुन्छ, एकदमै राम्रो कोसिस गरिरहनु भएको छ। अवसर हुन सक्छ।
परमेश्वर गोल लाग्यो।
एकदम राम्रो गोल
छोरी बलले लाग्छ बाबा।
र एकदमै रोचक रूपमा प्रतिस्पर्धा भइरहेको छ। दुवै टिमबाट उपाधि आफ्ना चुलाचुली चारका लागि, तर गोल बाहिरिसकेको छ।
किन रिसाउनु भएको?
भित्र बस्नु होला, किनभने समस्या आउन सक्छ।
यति रोमाञ्चक गेम भइरहेछ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनु होला कृपया,
एकदमै कडा रूपमा प्रतिस्पर्धा भइरहेको देख्न सक्नुहुनेछ।
हाम्रो गेमको प्रतिक्रिया गर्नु होला। प्रतिक्रिया अनि के भन्छ होला, लाइक के भन्छ लाइक subscribe कमेन्ट, साथै कमेन्ट पनि गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला। हस् त,
घन्टी पनि बजाइदिनु होला।
सुपर अनलाइन टिभीमा आउँछ है यो भिडियो चाहिँ।
अहिले भने चुलाचुली चारकै खुट्टामा बल।
त्यहीँ छ, त्यहाँ खुट्टा, त्यहाँ हाल न खुट्टा। दामे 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 मान्छे छैन।
वाओ
चुलाचुली चारकै खुट्टामा बल अगाडि बढाउन गएका हुनुहुन्छ। एकदमै राम्रो अवसर छ, तर सदुपयोग हुन सकेन। चुलाचुली एकका डिफेन्डर दुवै टिमबाट पहिलो गोल गर्न एकदमै आतुर हुनुहुन्छ। एकदमै कडा मेहनतका साथ खटिरहनु भएको छ। अहिले भने चुलाचुली एकको खुट्टामा बललाई अगाडि बढाउँदै हुनुहुन्छ, तर चुलाचुली एकलाई
आइज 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 आइज
र फेरि पनि चुलाचुली एककै खुट्टामा बललाई अगाडि बढाउँदै हुनुहुन्छ खेलाडी बहिनीहरूले। एकदमै राम्रो कोसिस गर्नुभएको थियो, तर सफल हुन
रातो पनि होइन, के भन्नु, येल्लो पनि होइन, रातो पनि, ओरेन्ज।
र फेरि पनि चुलाचुली एककै खुट्टामा बल दियो, तर अहिले उम्किसकेको छ। चुलाचुली चारको खुट्टामा बललाई अगाडि बढाउँदै हुनुहुन्छ खेलाडी बहिनीहरूले। एकदमै राम्रो मेहनत गरिरहनु भएको छ।
मधु मधु हेर यहाँ कोही छैन ओइ।
र अहिले पनि चुलाचुली एकबाट अगाडि बढाउँदै हुनुहुन्थ्यो, तर फेरि चुलाचुली चारले बललाई आफ्नो खुट्टामा लिइसक्नु भएको थियो, तर फेरि उम्केर
राम्रो मधु मधु त्यहीँ छ त्यहीँ छ त्यहीँ छ। मधु मधु ट्याकल गर न। हो कल्पे भाइ सपोर्टमा आइराख है, सपोर्टमा आइराख भने उता भाग्छ मधु मधु मधु
धेरै राम्रो अवसर थियो र एकदमै राम्रो कोसिस गरिरहनु भएको छ अझै पनि। र एकदमै कडा रूपमा प्रतिस्पर्धा भइरहेको छ र एकदमै राम्रो अवसर थियो, तर चुलाचुली
अगाडि
र फेरि पनि चुलाचुली चारकै खेलाडी बहिनीहरूको खुट्टामा बल अगाडि बढाउँदै हुनुहुन्छ। एकदमै राम्रो कोसिस गरिरहनु भएको छ। यो पनि एकदमै सुनौलो अवसर हुन सक्छ, तर एकदमै राम्रो अवसर थियो, तर सदुपयोग हुन सकेन, गोल बाहिरिसकेको
वाओ ल
झकास छ झकास। बुढो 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 भेट्छौ।
बराबरी
फेरि कनार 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 कनार।
र एकदमै राम्रो अवसर हुनेछ। र चुलाचुली
ल
my lord, जीवन अनुभव गर्न पाए।
लाई राम्रो अवसर थियो चुलाचुली चारका लागि, तर सदुपयोग भइसकेको छैन। अझै पनि अवसर थियो, तर सफल भएन। र बललाई भेट्न सफल हुनुभएको हुन सक्छ चुलाचुली चारलाई यो, तर सकेन।
डर लाग्यो भनेर भन्नु पऱ्यो।
ल पटाएर आयो।
Goal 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 goal. 5 आज आएर म पनि यहाँ कराउनु परेको छ गोल गोल भनेर।
खेदाउँछ नि तर छोड्दैन नि त फेरि,
नभेटे पनि खेदाउँछ।
लास्टमा 5 हो क्या।